सागरलाई गुन्डाहरूले बेपत्ता पारे लगतै कान्छी भने एक्कासी आफ्नो दाइको घर पुगेको थिए। जब दाइको घर पुग्ने बेलामा त्यहाँ भने भाउजू र भाउजूको दिदी बसिराखेको देखिसकेपछि दाइ कहाँ हुनुहुन्छ, म दाइसँग भेट्नु छ भनेर भन्ने बेलामा दाइ यहाँ हुनुहुन्न, बाहिर कतै जानुभएको छ भनेर भनेका हुन्छन्। र त्यति भन्ने बेलामा कान्छीले भनेको हुन्छन्, जसरी हुन्छ म दाइसँग भेट्नु छ, किन भन्दाखेरि यो सबै गुन्डा लगाएर मेरो बुढालाई गायब गर्नु र सहकारीमा पैसा सबै गाउँलेको जग्गा राख्न पठाएर पैसा निकालेर सबै पैसाहरू कुम्लाएर आफूले केही गर्छु अर्थात् खुबै बिजनेस गर्छु भन्ने सपना बुन्दैछौ तिमीहरूले, त्यो मैले कहिले पुरा हुन दिँदैन भनेर कान्छीले भन्ने बेलामा एक्कासी कान्छीमाथि हातपात गर्न खोजेका हुन्छन्। तर कान्छी भने नडराएर उल्टै तिनीहरूलाई धम्की दिएका हुन्छन् कि मैले जसरी हुन्छ दाइलाई पत्ता गरेरै छोड्छु, तिमीहरूको भण्डाफोर गरेर छोड्छु भनेर त्यहाँबाट निक्लेको थिए। जब कान्छीले त्यहाँबाट निक्लिसके लगत्तै बाटोमा जति मान्छेलाई भेट्छन् अर्थात् गाउँमा सबै मान्छेलाई सोध्दै गएको थिए। त्यसै बेलामा यता भने कान्छीको दाइको घर एक्कासी गाउँको मान्छे आएर एउटा बहिनीले तपाईँको बुढालाई खोज्दै हिँड्नु भएको थियो अर्थात् सरलाई खोज्दै हिँड्नु भएको थियो, तपाईँहरूले भनिदिनु भएन र भनिदिनुहोस् भनेर भनेका हुन्छन्। त्यति भनिसकेपछि कान्छीलाई जसरी हुन्छ अब गुन्डाको जिम्मा लगाउने भनेर दुई बहिनी मिलेर कान्छीलाई खोज्दै गएका हुन्छन्। र कान्छीलाई खोज्दै खोज्दै जाने बेलामा बिच बाटोमा भेटाइसकेपछि कान्छीलाई फकाइ फुलाइ अर्थात् बहाना गरेर तपाईँको दाइले बोलाउनु भएको छ र तपाईँको दाइ घर आउनु भएको छ भन्दै र तपाईँलाई यहाँ अन्यत्रै बोलाउनु भएको छ भेट्न भनेर अन्यत्रै लग्न खोजेका हुन्छन्, अर्थात् सुनसान जग्गातिर लग्न खोजेका हुन्छन्। त्यहाँ लग्दै गर्ने क्रममा कान्छीले शङ्का पाउँछन् र म यहाँभन्दा अगाडि जाँदैन भनेर रोकिसकेपछि कान्छीमाथि हातपात गर्न खोजेका हुन्छन्। जब कान्छीमाथि हातपात गर्ने बेलामा कान्छीले भने तिमीहरूको जसरी हुन्छ म भण्डाफोर गरेरै छोड्छु र दाइको सामु सिधा बनेर अहिले मलाई यहाँ एकान्तमा ठाउँमा लिएर ममाथि हातपात गर्न खोज्ने भनेर कान्छीले भन्ने बेलामा उल्टै कान्छीलाई थर्काएको हुन्छन् र तैँले तँलाई अब हामीले छोड्दैनौँ भनेर दुवै बहिनी मिलेर कान्छीमाथि हातपात गरेका हुन्छन्। र कान्छीलाई निर्घात कुटपिट गर्ने बेलामा एक्कासी कान्छीको दाइ गइपुगेका हुन्छन् र कान्छी दाइ त्यहाँ गइसकेपछि उनीहरू भने यति धेरै डराएका हुन्छन् कि उनीहरूको सातो पुत्लो गएको हुन्छ। तर कान्छीले भने दाइ भन्दै त्यहाँबाट दगुर्दै गएर आफ्नो मोटे दाइसँग अङ्गामाल गरेका हुन्छन् र भनेका हुन्छन्, दाइ मलाई यिनीहरूले यति धेरै दुःख दिए कि मेरो बुढालाई गुन्डा लगाएर गायब गरेका छन् र यिनीहरूले मेरो बुढालाई बुढा कहाँ हुनुहुन्छ भन्ने कुरो मलाई केही थाहा छैन र यिनीहरूले गायब गरेका छन् र जसरी हुन्छ मलाई पैसा चाहियो भनेर भनेका छन् भनेर भन्ने बेलामा कान्छीको विदंश दाइले भने आफ्नो बुढी र आफ्नो दिदीलाई भने हातपात गरेका हुन्छन्। बिचरा कान्छीले सबै कुराहरू आफ्नो दाइसँग भनिसकेपछि विदंश दाइले भने आफ्नो बुढीलाई यति धेरै थर्काएका हुन्छन् कि अब त मसँग बस्नु कुनै अर्थ छैन, तँलाई म डिभोर्स दिन्छु भनेर भनेका हुन्छन् र एकन झापु गालामा समेत पनि हानेका हुन्छन् र जसरी हुन्छ त घर छोडेर गइहाल, अबदेखि मेरो नजिक नपर भनेर आफ्नो बुढीलाई थर्काएका हुन्छन् र कान्छीलाई भनेर अब हिँड बहिनी, ज्वाइँ कहाँ हुनुहुन्छ, ज्वाइँलाई खोज्नुपर्छ भनेर भनेका हुन्छन् र आफ्नै दिदी सासूलाई झपार्दै सोधेका हुन्छन् कि ज्वाइँ कहाँ हुनुहुन्छ, तैँले भन्छस् कि तँलाई मैले मारधुलाई गर्नु पर्यो भनेर थर्काएका हुन्छन्। जब यति थर्काइसकेपछि, जब आफ्नो बुढीलाई र आफ्नो दिदीलाई थर्काइसकेपछि उनीहरूले भने सबै कुरा भनेका हुन्छन् र सागर कहाँ छन् भन्ने कुरो सबै पत्ता लागेको हुन्छ र कान्छी भने खुसी भएका हुन्छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त? के कान्छीलाई अब जगदीश दाईले साथ दिन्छन् त, अर्थात् मोटे दाईले साथ दिन्छन् त कान्छीलाई? यो कुरा भने अब आउने भिडियोमा थाहा पाउनुहुन्छ र अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।